के हो भने चिनिएको नाममा फेरि नेगेटिभ कमेन्ट पनि आएको छ। त्यो एउटा भल्गारिजमको तर्फबाट हेर्ने मान्छेहरू पनि छन्। त्यो पाटोले चाहिँ फेरि राम्रो होइन। तर कुसुमलाई जुन ढङ्गले चिनेको छ मान्छेहरूले, अहिले जुन सम्मान व्यक्त गरेको छ, एउटा पाटो त्यो। संसारमा हरेक वस्तुको दुईटा आस्पेक्ट हुन्छ, एउटा पोजिटिभ र एउटा नेगेटिभ। र पोजिटिभिटी चाहिँ बढी छ, नेगेटिभिटी भन्दा पोजिटिभिटी बढी छ छोरीको। उसलाई भिडियो सम्बन्धी, मोडलिङ सम्बन्धी, चलचित्र सम्बन्धी कुनै बेसिक ज्ञानै छैन। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, मिडिया पनि उसले राम्रोसँग फेस गर्न सकेको छैन गाउँको चेली भएको कारणले गर्दा। त्यस कारणले गर्दा उसले धेरै चिजहरू सिक्न छ, धेरै चिज सिकेपछि मात्र उसको करियरको निर्धारण होला जस्तो लाग्छ।
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ कुसुम श्रेष्ठ यानि कि तरकारीवालीका अङ्कल हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर हामी चितवनमा छौँ र कुसुमजी पनि चितवनमा हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो अङ्कलको घरमा बसेर चाहिँ अहिले अध्ययन गर्नुहुन्छ। हामी अङ्कलसँग चाहिँ रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
धन्यवाद।
यहाँको
मेरो नाम गोपीलाल श्रेष्ठ।
गोपीलाल श्रेष्ठ है।
हजुर।
कुसुमजीको अङ्कल हुनुहुन्छ होइन?
हजुर।
कुन अङ्कल हुनुहुन्छ?
म साइलो अङ्कल।
साइलो अङ्कल।
हजुर।
यहाँको घर
म 15-20 वर्षदेखि चितवनमै छु।
चितवनमा है?
हजुर, मेरो गोर्खामा पनि छ।
के गर्नुहुन्छ यहाँले विशेष त?
म शिक्षण गर्छु।
कहाँ?
म बिहानमा क्वेस्ट मोडल कलेज र दिउँसो सैनिक आवासीय महाविद्यालय चैनपुर चितवनमा।
कति भयो यो शिक्षण पेसामा लागेको?
16 वर्ष भयो मेरो टिचिङ स्टार्टिङ करियर।
16 वर्ष भयो है?
हजुर।
कस्तो छ? राम्रै छ नि है?
राम्रै छ।
कुसुम श्रेष्ठ तपाईँको भतिजी अहिले बडो चर्चित हुनुहुन्छ है?
हजुर। हजुर।
धेरैले चिन्नुहुन्छ, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिरहनु भएको छ।
हजुर।
तपाईँलाई कस्तो लागेको छ आफ्नो भतिजी यसरी चाहिँ धेरैले चिनिँदाखेरि, धेरैले चिन्दाखेरि, फेमस हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको छ?
यो यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? एउटा चाहिँ अब हाम्रो नचिनिएको नानीलाई सबैले चिने, र अर्को चिज चाहिँ के हो भने चिनिएको नाममा फेरि नेगेटिभ कमेन्ट पनि आएको छ। त्यो एउटा भल्गारिजमको तर्फबाट हेर्ने मान्छेहरू पनि छन्। त्यो पाटोले चाहिँ फेरि राम्रो होइन। तर कुसुमलाई जुन ढङ्गले चिनेको छ मान्छेहरूले, अहिले जुन सम्मान व्यक्त गरेको छ, एउटा पाटो त्यो। संसारमा हरेक वस्तुको दुईटा आस्पेक्ट हुन्छ, एउटा पोजिटिभ र एउटा नेगेटिभ। र पोजिटिभिटी चाहिँ बढी छ, नेगेटिभिटी भन्दा पोजिटिभिटी बढी छ छोरीको।
हजुर, पक्कै पनि यो भनौँ न नेगेटिभ तरिकाबाट हेर्न भएन, पोजिटिभ तरिकाबाट हेर्नु पऱ्यो है।
हजुर हजुर
अब के होला कुसुमको भविष्य, अब कतातिर जाला, तपाईँले के सोच्नु भएको छ? जब उहाँ चाहिँ फेमस हुनुभन्दा अगाडिको भविष्य र अब पछाडि जुन सोचाइ हुनुहुन्छ नि त, अब फेमस नहुनुभन्दा जुन हिसाबले अब कुसुमलाई म यहाँ पढाउँछु, त्यसपछि अब उसलाई यो सिकाइदिन्छु, अब भनौँ न त्यो सोचिरहनु भएको तपाईँमा एकैचोटि चेन्ज पक्कै पनि आयो होला होइन?
हजुर हजुर।
अब के छ, कुसुम कसरी अगाडि बढ्छिन्?
अब सबैभन्दा पहिला नानी 11 कक्षामा भर्खर पढ्दैछ। 11 कक्षामा पढिरहेको कारणले गर्दा सबैभन्दा पहिले उसलाई स्टडी कम्प्लिट गर्नु पर्यो, कम्तीमा पनि 12 गर्नु पर्यो, भोलि डिप्लोमा गर्नु पर्ला, मास्टर्स गर्नु पर्ला, ती पछाडिको पाटो भए कम्तीमा पनि मिनिमम 12 गर्नु पर्यो, 12 कक्षा पास गर्नु पर्यो। त्यसपछि फिल्म लाइनका, मोडलिङका अथवा अन्य करियर चाहिँ पछि बनाउँदा हुन्छ जस्तो लाग्छ मलाई। पहिला स्टडीलाई चाहिँ निरन्तरता दिनु पर्यो। स्टडी पश्चात उसलाई हामीले चाहिँ सही बाटो दिन सक्यौँ, ट्रेनिङहरू दिन सक्यौँ, इम्पावरमेन्टका कुराहरू दिन सक्यौँ भने भोलि जुनै पनि क्षेत्र अगाडि बढाउन सक्छ। यही लाइनमा लाग्नुपर्छ भन्ने छैन मेरो विचारमा।
हजुर, भनेपछि पहिला स्टोरी पुरा गर्नु पऱ्यो होइन?
स्टडी पुरा गर्नु।
अब अहिले जब कुसुम एकाएक चर्चित भइन्, त्यसपछि सिनेमाको कुराकानी आहा, मोडलिङको कुराकानी आहा। अब पहिला चाहिँ कुसुम के बन्छु भनेर अगाडि बढेकी थिइन्, तपाईँ अभिभावक हुनुहुन्छ, कुसुमको क्यापासिटीलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन?
हजुर।
उनको क्यापासिटी के हो? अब एकाएक रातारात चर्चित भएर उनी आफ्नो क्यापासिटीभन्दा बाहिर जान त सक्दिनन् होला। उनको क्यापासिटी के हो, उनले के गर्न सक्छिन् जस्तो लाग्छ यहाँलाई?
अब कुसुम स्टडीको हिसाबले मध्यम स्तरको विद्यार्थी होइन, नेपाल सरकारको अहिलेको लेटर ग्रेडिङ प्रणाली अनुसार उसले C+ ल्याएको एसएलसीमा। अब मलाई लाग्छ अहिले मध्यम स्तरको विद्यार्थीले म्यानेजमेन्ट लिएर पढिरहेको छ। म्यानेजमेन्ट मध्यम स्तरको विद्यार्थीलाई राम्रो विषय पनि हो। र अहिले उसको क्षमता भनेको पहिला कम्तीमा पनि 12 गरिसकेपछि उसको क्षमता त पछि बिल्डअप हुने कुरा हो। उसले कसरी ट्रेनिङ पाउँछ, कसरी करियर बिल्डअप गर्छ, उसले नर्चर कसरी गर्छ। नर्सिङ भन्छ नि, नर्सिङ भनेको चाहिँ हामी चाहिँ मेडिकल ल्याङ्ग्वेजको नर्सिङ मात्रै होइन, नर्सिङ भनेको नर्चर कसरी गर्छ, उसलाई हुर्काउँछ कसरी, कुन बाटोमा हुर्काउँछ त्यसमा पनि भर पर्छ। र मेरो विचारमा अब फिल्म लाइनका कुराहरू चाहिँ पछिका कुराहरू भए। हुन त अहिले धेरैवटा फिल्म भिडियो विभिन्न सञ्चार माध्यमबाट पनि प्रस्ताव आइरहेको छ। मैले चाहिँ त्यसलाई अहिले टोटली इन्कार गरिरहेको छु, किनभने बहिनीले भर्खर छोरीले 11 कक्षा पढ्दैछ, उसलाई भिडियो सम्बन्धी, मोडलिङ सम्बन्धी, चलचित्र सम्बन्धी कुनै बेसिक ज्ञानै छैन। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, मिडिया पनि उसले राम्रोसँग फेस गर्न सकेको छैन गाउँको चेली भएको कारणले गर्दा। त्यस कारणले गर्दा उसले धेरै चिजहरू सिक्न छ, धेरै चिज सिकेपछि मात्र उसको करियरको निर्धारण होला जस्तो लाग्छ।
भनेपछि धेरै कुरा सिक्न छ है। अहिले कुसुमले बिहान पढ्न जाने है, अब आइसकेपछि अब आफ्नो गृह कार्य के हुन्छ त्यो गर्यो, दैनिक कुराहरू गर्यो होइन। त्यो सँगसँगै कुसुमलाई अरू के गराउँदै हुनुहुन्छ? तालिमका कुराकानी हुन्छ, ट्रेनिङका कुराकानी हुन्छ होइन, अनि के के ट्रेनिङ लिँदैछिन्, तालिमहरू के के लिँदैछिन् जसले चाहिँ उनको व्यक्तित्वमा विकास होस् होइन, जसले भविष्यमा चाहिँ केही भनौँ न सहयोग पुऱ्याओस्, त्यस्ता केही तालिम, त्यस्ता केही क्लासहरू?
अहिलेसम्म कुनै तालिम लिएको छैन। अब तपाईँले व्यक्तित्व विकासको तालिम जुन पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ, मेरो कन्सेप्टमा चाहिँ पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ चाहिँ उसलाई सबभन्दा बढी जरुरत छ। त्यसपछि पब्लिक रिलेसन कसरी राख्ने, पब्लिक रिलेसन सम्बन्धीको ट्रेनिङ र मिडियासँग गर्नुपर्ने व्यवहारको बारेमा ट्रेनिङ, यो तीनवटा ट्रेनिङको बारेमा मैले सोचिरहेको छु। सायद हामी अब मैले साथीहरूसँग पनि, मिडियाका साथीहरूसँग पनि कुरा गरिरहेको छु, सायद छोरीलाई त्यो ट्रेनिङ मैले दिलाउँछु।
हजुर, चितवनमा अब भनौँ न अलिकति यो ट्रेनिङका कुराकानी भयो, अब क्लासका कुराकानी भयो, अब एक्टिङतिर लाग्ने हो भने एक्टिङका कुराकानी भयो, अब अलिकति चितवनभन्दा राजधानीमा बसेर बस्ने प्लानिङ हुनुहुन्छ या चितवनबाटै अगाडि लैजाने के छ त्यस्तो प्लानिङ?
12 कक्षासम्म नानी चितवनै बस्छन्, त्यसपछि फर्दर कुराहरू पछि हुनेछ।
त्यसपछि काठमाडौँ प्लान हो?
अब समयले साथ दियो भने 12 कक्षापछि चाहिँ मैले काठमाडौँ पठाउँछु।
हजुर, अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने है, अब कुसुम श्रेष्ठलाई चिन्नु भएको छ धेरैले, कुसुम श्रेष्ठको माध्यमबाट अब तपाईँले पनि चिन्नुभयो होइन, उहाँको अङ्कल भनेर के भन्न चाहनुहुन्छ अहिले यो हाम्रो कुराकानी हेरेर बस्नुहुने दर्शकहरूलाई?
सर्वप्रथम यहाँलाई, यहाँको मिडियालाई र यहाँको युनिटलाई म धन्यवाद दिन चाहन्छु। यहाँले हामी समक्ष आएर हाम्रो दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ। र दोस्रो कुरा, आम जनमानिस जसले सोसल मिडियाहरू हेर्नुहुन्छ, त्यहाँ कतिपय कमेन्टहरू हेर्दाखेरि चाहिँ ईर्ष्याको कमेन्ट पनि देखेको छु मैले, त्यहाँ चाहिँ रिसको कमेन्ट पनि देखेको छ, त्यहाँ कतै नेगेटिभ कमेन्टहरू पनि देखेको छ। सर्वप्रथम यी कमेन्टहरू लेख्नुभन्दा अगाडि आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो दिदीबहिनीहरूलाई हेर्न जरुरी छ। र जस्तो तपाईँको छोरी चेलीबेटी हो, मेरो पनि त्यस्तै हो। यसलाई नकारात्मक आँखाले भन्दा सकारात्मक आँखाले हेरेर सपोर्ट गरिदिनुको निम्ति म सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद यहाँलाई।